पाँचवटा निर्वाचन क्षेत्र रहेको कैलालीले हरेक निर्वाचनमा फरक फरक राजनीतिक परिणाम दिँदै आएको छ। 2074 सालको प्रतिनिधिसभा निर्वाचनमा 5 मध्ये 4 क्षेत्रमा तत्कालीन वाम गठबन्धनका उम्मेद्वार विजय भएका थिए भने क्षेत्र नम्बर 1बाट राष्ट्रिय जनता पार्टीका रेशमलाल चौधरी निर्वाचित भएका थिए। 2079 सालको निर्वाचनमा भने 2074को नतिजा उल्टिएको थियो। जिल्लाका 3 निर्वाचन क्षेत्रमा रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी विजयी भएको थियो भने बाँकी 2 क्षेत्रमा माओवादी कङ्ग्रेसको वाम लोकतान्त्रिक गठबन्धन विजय भएको थियो। हरेक निर्वाचनमा परिणाम फेरिँदै आएको कैलालीमा यसपटक नेकपा एमाले 2074को विरासत दोहोर्याउने दावी गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 2064 सालको निर्वाचन परिणाम पुनः ल्याउने लक्ष्य लिएको छ।
जुन लहर चलिराखेको छ त्यो लहर स्वतः रूपमा चाहिँ हामी जित्छौँ।
जनताको हक अधिकारलाई, लोकतन्त्रलाई संस्थागत गर्ने, विकास गर्ने र यसको रक्षा गर्नका निम्ति नेकपा एमाले जबरजस्त ढङ्गले जनताको बिचमा आफ्ना मुद्दा लिएर जाने गरी अगाडि बढ्यो।
2079 सालमा जिल्लाका 3 क्षेत्रमा विजय हासिल गरेको नाउपा यसपटक भने 3 खेमामा विभाजित भएको छ। रञ्जिता श्रेष्ठ नेतृत्वको समूह नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको छ भने लक्ष्मण थारू नेतृत्वको समूह रासोपामा गाभिएको छ। नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता गरेका रेशम चौधरी भने राजेन्द्र महतो लगायतका दलहरूसँग सहकार्य गरिरहेका छन्। यस्तो राजनीतिक समीकरणका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्गठन सुदृढ भएको दावी गर्दै सबै निर्वाचन क्षेत्रमा जित सुनिश्चित हुने दावी गरेको छ।
16 क्षेत्रबाट चाहिँ घन्टीले बाजी मार्छ।
नेपाली कङ्ग्रेसले पनि आफ्नो राजनीतिक विरासत जोगाउने रणनीतिसहित चुनावी तयारी अघि बढाएको छ। कैलालीका 5 निर्वाचन क्षेत्रमा जित निकाल्ने दावीका साथ कङ्ग्रेस चुनावमा होमिएको छ।
आन्तरिक तयारीमा छ।
हरेक निर्वाचनमा फरक फरक राजनीतिक परिणाम दिने कैलालीले यसपटक प्रतिस्पर्धात्मक र अनिश्चित नतिजा दिने सङ्केत गरेको छ। यसले चुनावी माहौललाई थप रोचक बनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।